नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया नेतृत्वको सरकार साउन 6 गतेदेखि अल्पमतमा छ। संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री बानियाले आगामी भदौ 4 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने बाध्यता छ। तर उनले भदौ 3 गते नै विश्वासको मत लिने तयारी गरिरहेको बताइएको छ। सरकार अल्पमतमा परेपछि मुख्यमन्त्री बानिया अहिले साना दलको समर्थन जुटाउने कसरतमा छन्। हाम्रो नेपाली पार्टीका दुई सांसदलाई सरकारमा सहभागी गराएर बहुमत जुटाउने प्रयास समेत भइरहेको छ। राप्रपा र नेमकिपाको समर्थन प्राप्त गर्न सके बानिया नेतृत्वको सरकार टिक्न सक्ने सम्भावना पनि छ।
राजनीति संसदमा उपस्थित दलले पुर्याउन सकेमा मार्ग प्रशस्त गरिदिन्छु, मैले धेरै अगाडि नै भनिसकेको छु। र अहिले आफूले विश्वासको मत लिने कुरा चाहिँ एक महिनाभन्दा अगावै लिनको लागि मैले आफ्नो चाहिँ तयारी गरिरहेको छु। अब यसलाई चाँडै नै विश्वासको मतमा अब जाँदैछु। कुरा भइरहेछ, सबै दलसँग कुरा पनि भएको छ। मुख्यमन्त्रीको काठमाडौँमा रहेको जाउलाखेलको कार्यालयमा सम्पर्क गरेर सबैलाई तपाईँहरूले विश्वासको मत पुर्याउन सके भएका दल सबैलाई एकै ठाउँमा राखेर काङ्ग्रेस एमाले, काङ्ग्रेसको संसदीय दलको नेता मै भइहालेँ, एमालेको संसदीय दलको नेता, नेकपाको संसदीय दलको नेता, मजदुर किसानको संसदीय दलको नेता, हाम्रो नेपाली पार्टीको संसदीय दलको नेता सबैलाई बोलाएर हार्दिकतापूर्वक सौहार्दपूर्ण वातावरणमा बसेर तपाईँहरू सबैलाई मैले संसदमा लाई अनिर्णय बनाएर, सरकारलाई अनिर्णय बनाएर नराखौँ, मलाई विश्वासको मत दिनुहोस्। होइन भने तपाईँहरू सबैलाई यहाँ भेला गरिदिएको छ, जसले सक्नुहुन्छ पुर्याएर चाँडै यो प्रदेश सरकारलाई चाहिँ अनिर्णयको बन्दी बनाएर नराखौँ, कि मलाई दिनुहोस् कि तपाईँहरू लिएर जानुहोस्, यहाँ आएको साथीहरू सबैलाई पुर्याउनुहोस् बहुमत, म मार्ग प्रशस्त तत्कालै गर्न तयार छु।
तर एमाले र नेकपाबीच भएको सत्ता सहकार्यको सहमति अनुसार बागमतीमा एमाले नेतृत्वमा सरकार बन्नुपर्ने हो। 9 साउनमा भएको सहमति अनुसार कोशी, बागमती र लुम्बिनीमा एमाले तथा कर्णाली र सुदूरपश्चिममा नेकपाको नेतृत्वमा सरकार गठन गर्ने समझदारी बनेको थियो। कर्णालीमा मुख्यमन्त्री नियुक्त भइसके पनि मन्त्री परिषद विस्तार हुन सकिरहेको छैन। अन्य प्रदेशमा पनि सहमति कार्यान्वयनमा ढिलाइ भइरहेको छ। बागमतीमा एमाले र नेकपाका 25-25 सांसद छन्। सभामुख बाहेक कायम 104 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 53 सांसद आवश्यक पर्छ। दुई दलका गरी 50 सांसद मात्रै भएकाले सरकार गठनका लागि तेस्रो दलको समर्थन अनिवार्य छ। प्रदेश सभामा कांग्रेसका 36, राप्रपाका 12, नेमकिपाका 3 र हाम्रो नेपाली पार्टीका 2 सांसद छन्। एमाले नेकपा गठबन्धनले राप्रपा वा अन्य साना दलको समर्थन जुटाउन सके बहुमत पुग्ने अवस्था छ। तर यता राप्रपाले भने गणितीय खेलमा आफ्नो पार्टी नलाग्ने बताउँदै आएको छ।
हामीले केही दिन अगाडि भएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सत्ताको गणितीय खेलमा हामी सहभागी नहुने र हामीले सकभर एमाले, काङ्ग्रेस र माओवादी नै मिलेर सरकार बनाउन् भन्ने हाम्रो चाहना र त्यस्तो केही अवस्था आएको अवस्थामा, कुनै परिस्थिति, विशेष परिस्थिति आएको अवस्थामा आवश्यक पार्टीको बृहत्तर हितलाई दृष्टिगत गरी उपयुक्त समयमा उपयुक्त निर्णय लिने अधिकार अध्यक्ष राजेन्द्र इन्द्रलाई दिएको छ।
अब जस्तो अहिले बागमती प्रदेशको कुराकानी गर्दाखेरि राप्रपा निर्णायक पर्ने देखिन्छ, यसमा नेकपा एमाले पनि यहाँहरूसँग संवाद गरिरहेको छ भन्ने कुराहरू आइरहेको छ।
संवाद त सबैले गरिरहेछ नि, एमाले मात्रै होइन, काङ्ग्रेसले पनि गरिरहेछ, अरू अरू दलहरूले पनि गरिरहेछन्। त्यो त स्वाभाविक कुरो हो। त्यही भएर हामीले उपयुक्त समयमा उपयुक्त निर्णय लिन बाँकी छ।
तर सरकार गठनको मुख्य गाँठो भने एमाले भित्रै देखिएको छ। मुख्यमन्त्री एमालेको भागमा परे पनि संसदीय दलका नेता जगन्नाथ थपलिया र किरण थापाबीच दावी प्रस्तुत भएपछि नेतृत्व चयनमा सहमति जुट्न सकेको छैन। एमाले उम्मेद्वार टुङ्गो लगाएपछि मात्रै सरकार गठनको बाटो सहज हुने नेकपाको विश्वास छ।
हामीले बहुमत सिट पुर्याउनका निमित्त चाहिँ 53 सङ्ख्या सिट भएपछि यो बहुमत पुग्ने सन्दर्भमा नेकपा र नेपाली कम्युनिस्ट नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको चाहिँ त्यो नपुग्ने हुँदा अरू दुई सिट चाहिँ हामीले अभाव रहेको छ र दुई सिटका लागि पनि समन्वय, सहकार्य र सहअस्तित्वमा अरू पार्टीहरूसँग पनि यसको छलफल, अन्तर्क्रिया, बहस नियमित रूपमा भएको कुरा पनि म यहाँलाई राख्न चाहन्छु। हामीले यसलाई छिट्टै निकासा दिनुपर्छ भनेर शीर्षस्थ नेताहरू पनि यसको विषयमा लागिराख्नु भएको छ र तत्पर ढङ्गले हामी सांसदहरू पनि एकअर्कामा कोअर्डिनेसन, छलफल।
अन्तर्क्रियामा पनि यो निर्णायकको बन्दी सरकारलाई बनाउनु हुँदैन र यसले छिटै निकासा पाउनुपर्छ भन्ने हिसाबले हामी लागिराखेको कुरा पनि यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु।
एमाले भने सरकार गठनमा कुनै विवाद नरहेको र आवश्यक बहुमत जुटाउन अन्य दलसँग छलफल भइरहेको बताउँदै आएको छ। एमाले नेकपा मात्रैको गणितले बहुमत नपुग्ने भएकाले थप दलको समर्थन जुटाउन समय लागेको उसको भनाइ छ।
बागमती अलिकति अप्ठ्यारो ठाउँ पनि हो, किनकि हाम्रो दुई दलको सहमति हुँदा पनि त्यहाँ बहुमत पुग्दैन, त्यहाँ अर्को दल पनि जोड्नुपर्ने हुन्छ। त्यसले गर्दा अरू दलसँग सहमति नजोड्दासम्म सरकारको गठनको प्रक्रिया लम्बिएको हो। यसमा अन्यथा ठान्नुपर्ने कुरा केही पनि छैन। जहाँसम्म पार्टीको आन्तरिक कुराको विषयवस्तु छ, त्यो जसरी बाहिर मिडियामा प्रचारबाजी गरिएको छ त्यो सत्य होइन। छलफल, बहस, अन्तर्क्रिया, विभिन्न खालका अल्टरनेटका विषयमा पार्टी जीवनभित्र बहसहरू हुन्छन्, छलफलहरू हुन्छन्, होइन? पार्टीको नेतृत्वकै विषयमा त छलफल बहस चलिरहेछ भने त्यो विषयवस्तुका विषयमा छलफल नहुने भन्ने त हुन्न। प्रदेश सभामा निर्वाचित भएका सांसदहरूमध्ये विभिन्न सांसदहरूको बिचमा छलफल, बहस, अन्तर्क्रिया चल्नु नै त्यो ठुलो विषयवस्तु होइन। सामान्यतया संसदीय दलको नेता नै मुख्यमन्त्रीको लागि को क्यान्डिडेट हो र हाम्रो पार्टीको तर्फबाट हामीले संसदीय दलको नेता नै अगाडि सार्न खोजेका हौँ। तर टाइम घर्किँदै जाँदा, समय बित्दै जाँदाखेरि, परिस्थिति अनुकूल नहुँदाखेरि विभिन्न विकल्पका विषयवस्तुका सन्दर्भमा छलफल मात्रै चलेको हो।
यसरी एकातिर मुख्यमन्त्री बानिया विश्वासको मत जुटाएर सत्ता जोगाउने प्रयासमा छन् भने अर्कोतर्फ एमाले नेकपा नयाँ सरकार गठनका लागि आवश्यक समर्थन खोजिरहेका छन्। मुख्यमन्त्रीका लागि एमाले भित्रको विवाद, तेस्रो दलको समर्थन र विश्वासको मतको समय सीमा, यी तीन विषयले बागमती प्रदेशको सत्ता समीकरणलाई थप रोचक बनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।